नमस्ते साथीहरू, आज तपाईहरुको सामु एउटा सानो भिडियो ल्याएर आइसकेको छु। आजको भिडियो विशेष गरी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूको लागि इन्टरनेटको माध्यमबाट आफ्नो गाउँघर र आफ्नो आँगन कसरी हेर्ने भन्ने कुरो जानकारी दिन गइरहेको छु। र यसको लागि विशेष गरी तपाईहरुको मोबाइलको प्ले स्टोरमा गएर एउटा गुगल अर्थ भन्ने एउटा सफ्टवेयर डाउनलोड गर्नुहोला। गुगल अर्थ डाउनलोड गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यो समथिङ 8 MB 9 MB something यति छ। यसको ओपन गरिसके अब इन्स्टल गरिसकेपछि तपाईले यस्तो किसिमको एउटा फिचर देख्नुहुनेछ। र अब तपाईले यसमा आफ्नो गाउँठाउँको नाम राख्नुहोला, आफ्नो गाउँठाउँको नाम राख्नुहोला। अब मैले मेरो गाउँठाउँको नाम राख्दैछु, तपाईले पनि राख्नुहोला। मैले राखेँ SURKHET भनेर। अब मैले मेरो आफ्नो गाउँठाउँको नाम राख्दैछु। अब हेर्नुस् है, यो मेरो सुर्खेतको फिचर देखाएको छ। यसमा मैले अब सुर्खेत भनेर यता देखाइरहेको थियो, सानो गर्नुहोला र हेर्नुहोला। अब तपाईले हाम्रो नेपालको नक्सा यसमा देख्नुहुनेछ, नेपाल भनेर आइरहेको छ। यसमा नेपालको नक्सा देखाएको छ। तपाईको कहाँ कहाँ घर हो, कहाँ कहाँ ठाउँ हो, कहाँ कहाँ पर्दछ तपाईहरुको ठाउँ गाउँ, सबै तपाईले आफ्नो ठाउँ देख्न सक्नुहुनेछ। र अब मैले मेरो सुर्खेत हानिसकेपछि मेरो देखाउँदैछ, यसमा सुर्खेत भनेर देखायो। अब सुर्खेतमा पनि अब मेरो घर सुर्खेतै चाहिँ होइन, सुर्खेतको कुनै गाउँमा पर्दछ। अब तपाईहरुलाई मेरो सुर्खेत कुन गाउँ हो भनेर देखाउनु पर्दा यो जुम गर्नुपर्ने हुनेछ। जुम गर्दैछु। यसको पिक्चर अलि मधुरो मधुरो आउँछ, एकैचोटि जुम हुन सक्दैन। यो सेटेलाइटको माध्यमबाट हुन्छ होला सायद। मैले एकचोटि हेरेको एकदम प्रष्टै देखिरहेको थियो, त्यही भएर हजुरहरूलाई पनि एउटा सानो ज्ञान बाँडौँ कि भनेर मैले तपाईहरु सामु यो भिडियो बनाउँदैछु। यो मेरो सुर्खेतको भेरीगङ्गा नगरपालिका स्थित मेरो घर हो। यो सुर्खेतको भेरीगङ्गा, यो भेरी नदी हो। सुर्खेतको भेरी नदी यसरी देखाएको छ। सुर्खेतको भेरी नदीमा मेरो सुर्खेतको भेरी नदी हुँदै भेरीगङ्गा नगरपालिका यसरी देखाइरहेको छ। यो भेरीगङ्गा नगरपालिकाभित्र मेरो घर पर्दछ भने अब मेरो घर कुन ठाउँमा हो भन्दाखेरि तपाईको यो हाम्रो सानो बजार रहेको छ, छिन्चु बजार भनेर चिनिने गर्दछ। तपाईले देख्न सक्नुहुन्छ यो छिन्चु भनेर लेखिसकेको छ यहाँ। यसमा तपाईले यो मेन हाइवे हो, यता साइडको खोला छ, सानो खोला। र यो हेर्नुहोला, यो जाजरकोट जाने बाटो हो हाम्रो, मैले याद गरिसकेको छु। यो सुर्खेत जाने रोड हो, यो सुर्खेत जाने रोड हो साथीहरू। तपाईहरुलाई यो नेपालगञ्ज यतातिर यो नेपालगञ्ज जाने रोड हो। यो रोड नेपालगञ्ज जाने रोड पर्दछ भने यसमा मेरो घर सुर्खेतको भेरी छिन्चु छिन्चुमा र मेरो घर पर्दछ यसमा। हेर्नुहोस् है साथी हो, मेरो घर हो यो सानो ठाउँमा मेरो घर छ। मैले पनि अहिले लाइभमै हेरिरहेको छु, तपाईहरुले पनि लाइभमै हेर्नुहोला। यो मेरो गाउँ हो। यो साइडको सानो एउटा खेतीबारी गर्ने लगभग 15-20 घरधुरीको खेतीबारी छ। यसमा यो हाइवे छ। यसमा हाम्रो यसमा स्कुल छ। यो हाम्रो सानो गाउँ हो। सानो गाउँमा एउटा स्कुल छ। र मेरो घर विशेष गरी भन्नुपर्दा दुईवटा छ। एउटा यो हाइवे भयो, हाइवेको यो यहाँनिर एउटा मेरो सानो घर छ। र यसै गरी एउटा मेरो घर यहाँ पनि छ। यो घर पनि मेरै हो। अहिले पिक्चर एकदम फाटेर आउँछ, अलिकति रोक्नुपर्छ ढिला भएर। यो घर पनि मेरै हो। मैले पनि अनलाइनबाटै हेरिरहेको छु साथी हो, तपाईहरुसँगै कुरा गर्दैछु पनि, मैले पनि अनलाइन हेर्दैछु। यो मेरो छर छिमेकीको घर हो, छिमेकी हो दाइ, मेरो छिमेकी दाइको घर हो यो भने। यसमा हेर्नुहोस् यो खेत छ, यो मेरो घरदेखि तलको खेत हो। यसमा यो पानी ट्याङ्की हो, यसमा पानीको ट्याङ्की बनाएको छ ठुलै। ल हेर्नुहोस् है साथी हो, यसरी नै तपाईले पनि आफ्नै गाउँठाउँ हेर्न सक्नुहुनेछ। एकदम सुरुमा एकदम इन्ट्रेस्ट लाग्छ, एकदम रमाइलो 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 फिल हुन्छ। यसो एकचोटि तपाईले पनि याद गर्नुहोला, कसरी हेर्नुपर्छ भन्ने कुरो त तपाईले थाहा पाइहाल्नुभयो। यसमा गएर सर्च गरेर तपाईको कुन गाउँ कुन ठाउँ पर्दछ त्यो गाउँ ठाउँको नाम हान्नुहोला र बिस्तारै जुम गर्दै जानुहोला, तपाईले आफ्नो गाउँठाउँ हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। र विशेष तपाईले हेरिसकेपछि आफ्नै गाउँठाउँको तपाईले यसमा फोटो पनि खिच्न सक्नुहुनेछ स्क्रिनसट लगाएर। यसमा स्क्रिनसटको लागि मैले यसमा स्क्रिनसटको पनि मैले फिचर देखाएको छु। यसमा स्क्रिनसट लगाएर आफ्नो एउटा फोटो, आफ्नो गाउँठाउँको फोटो राख्न सेभ गर्न सक्नुहुनेछ। यो यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। यदि मन परे यो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला, किनभने सम्पूर्ण साथीहरूलाई आफ्नो गाउँघर हेर्ने रहर त कसैलाई नहोला र सेयर गरिदिनु होला, यो साथीहरूको लागि नै हो भन्दै आजको भिडियो बिदा गर्न चाहन्छु। तपाईलाई अझै पनि एकचोटि आखिरमा हान्नुहोला, गुगल अर्थ भन्ने एउटा सफ्टवेयर छ, त्यसैबाट तपाईले डाउनलोड गरी आफ्नो घर आँगन हेर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।